नमस्कार। कक्षा 12मा पढिरहेका विद्यार्थीहरूको मनमा चाहिँ एउटा जिज्ञासा अहिले धेरै आइरहेको देखेको छु म। कक्षा 12 अथवा 1देखि कक्षा 12मा नयाँ लेटर ग्रेडिङ सिस्टम लागू भइसकेपछि कक्षा 12मा पढ्ने विद्यार्थीहरूको मनमा चाहिँ कक्षा 12को पास मार्क कति हो भनेर चाहिँ धेरै जिज्ञासा पाएको देखेको छु मैले। आज यस भिडियोमा हामी कक्षा 12को पास मार्क कति हो, थ्योरीमा पास मार्क कति हो र प्र्याक्टिकलमा पास मार्क कति हो भन्ने बारेमा सम्पूर्ण जानकारी। तपाईँले भिडियोलाई पुरै हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। लेटर ग्रेडिङ सिस्टम नयाँ लागू भइसकेपछि कक्षा 12मा चाहिँ तपाईँले कुनै पनि थ्योरी विषय छ अथवा तपाईँले चाहिँ कुनै पनि 100 मार्क्सको फुल मार्क्सको विषय छ भने तपाईँले त्यसमा 35% मार्क्स यानि कि 35 ल्याउनै पर्ने हुन्छ। र तपाईँको यदि प्र्याक्टिकल भएको सब्जेक्ट छ भने जुन चाहिँ 20 मार्क्स चाहिँ प्र्याक्टिकलको र 80 मार्क्स चाहिँ थ्योरीको भएको सब्जेक्ट छ भने त्यसमा तपाईँले पनि 80को 35% मार्क्स ल्याउनु पर्ने हुन्छ। 100 मार्क्समा भएकोमा पनि 35% र 80मा पनि तपाईँले 35% मार्क्स ल्याउनु पर्ने हुन्छ। र तपाईँले प्र्याक्टिकलमा 40% मार्क्स ल्याएको हुनुपर्छ। यदि तपाईँले त्योभन्दा कम मार्क्स ल्याउनु भयो भने तपाईँलाई नन ग्रेडिङमा राखिन्छ। त्यसैले इक्जाम दिँदाखेरि तपाईँले ध्यान दिएर 35% मार्क्स क्रस हुने गरी तपाईँले इक्जाम दिनुपर्ने हुन्छ, नत्र तपाईँले नन एनजी नन ग्रेडिङमा राखिन्छ। पहिले को एक्जाम प्रणाली सबै विद्यार्थीले बुझिसकेको थिए भने अहिलेको नयाँ लेटर ग्रेडिङ सिस्टममा चाहिँ एकदम विद्यार्थीहरूलाई अन्यलता छाइरहेको बेलामा मैले भिडियो चाहिँ विद्यार्थीहरूलाई आगामी दिनहरूमा चाहिँ कक्षा 12 पढ्ने र पढिरहेका विद्यार्थीहरूलाई चाहिँ एकदम मद्दत मिलोस् भनेर मैले भिडियो बनाएको हो। तपाईँलाई अझै पनि यस भिडियोमा जानकारी लिन मन छ भने तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँलाई फेरि एकपल्ट यस भिडियोमा रिपिट गर्न चाहन्छु, तपाईँले कुनै पनि विषयमा 35% मार्क्स ल्याएकै हुनुपर्छ। नयाँ लेटर ग्रेडिङ सिस्टम अनुसार चाहिँ अब तपाईँ 35%भन्दा कम मार्क्स ल्याउनु भयो भने तपाईँलाई चाहिँ नन ग्रेडिङमा राखिन्छ। तपाईँले दुईवटा विषय अथवा सोभन्दा कम विषयमा फेल गर्नुभयो भने अथवा एनजी ल्याउनु भयो भने तपाईँले ब्याक एक्जाम अथवा ग्रेड वृद्धि एक्जाम दिन पाउनुहुन्छ। यदि तपाईँले दुईवटाभन्दा बेसी विषयमा फेल हुनुभयो भने तपाईँले नेक्स्ट इयर एक्जाम दिनुपर्ने हुन्छ। प्र्याक्टिकल भएका विषयहरूमा तपाईँले त्यसमा पनि 35%, 80 फुल मार्क्स छ अथवा 75 फुल मार्क्स छ भने त त्यसको पनि 35% मार्क्स ल्याउनु पर्ने हुन्छ। र तपाईँले यदि फुल मार्क्स 100 मार्क्सको छ, जस्तै म्याथहरू मेजर म्याथ लिएर पढ्नेहरू हुनुहुन्छ र म्याथ विषय 100 मार्क्सको हुन्छ, त्यो विषयमा तपाईँले पनि यसमा पनि 100 मार्क्सको छ भने तपाईँले त्यसमा चाहिँ 35% अनि यहाँनिर 35 मार्क्स ल्याउनु हुनुपर्छ पास गर्नको लागि। त्योभन्दा कम ल्याउनु पनि तपाईँलाई फेल मानिन्छ। त्यसैले तपाईँले पढ्दाखेरि पनि एकदम ध्यान दिएर 35% मार्क्स काट्ने गरी 50-60% मार्क्सहरू कट्ने गरी ल्याउनु भयो भने तपाईँले इजिली पास गर्न सक्नुहुन्छ। सोभन्दा कम ल्याउनु भयो भने तपाईँलाई एकदम मुस्किल हुन्छ। त्यसैले पढ्दाखेरि ध्यान दिएर पढ्नु होला र एक्जामको तयारी गर्दाखेरि तपाईँले सोही अनुसार चाहिँ प्रिपेयर गर्नुभयो भने तपाईँलाई पास गर्न एकदम सजिलो हुन्छ। यो चाहिँ एकदम बेस्ट उपाय हो।